जय मसीह। सन्चै हुनुहुन्छ? हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद, फेरि पनि हामीलाई यो दिन दिनुभएको छ र हाम्रो आदरणीय अगुवा आन्टीलाई पनि धन्यवाद कि यो समय उहाँले हामीलाई प्रार्थना गरेर सहायता गर्नुभएको छ। आउनुहोस्, हामी केही भजनहरूलाई गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हामी 608 नम्बरको भजनलाई गाउनेछौँ यो समयमा। आउनुहोस्, तपाईँहरूसँग भजन किताब छ भने तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा हुँदा ईश्वरलाई महिमा गरिदेऊ। त्यसैले शरीरमा हुँदा ईश्वरलाई महिमा गरिदेऊ। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। येशूमा विश्वास गरिदे, नत्र जीवन व्यर्थैमा गुमाउला। येशूमा विश्वास गरिदे, नत्र जीवन व्यर्थैमा गुमाउला। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर।
हालेलुया। हुन्छ, यस भजनद्वारा परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी यस समयमा आफ्नो स्थानमा खडा हुनेछौँ। अनि हामी केही गीतहरूलाई गाउँदै, केही भजनहरूलाई गाउँदै परमेश्वरको प्रशंसा हामी गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हामी आउट सङ, भजनमा नभएको, येशू माथि माथि धेरै माथि बढ्नुहोस्, म तल तल धेरै तल घट्छु भन्ने भजनलाई गाउँदै हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। सायद हामीले कतिपल्ट यो गीतहरू सुनेका छौँ, हामीले चर्चमा नगाए पनि कतिपल्ट हामीले गीतहरू सुन्दै गर्दा, हामीले फोनहरू चलाउँदै गर्दा यो गीत सुनेका छौँ र मलाई लाग्छ जहाँसम्म यहाँहरूलाई यो गीत आउँछ। हामी सिक्दै र परमेश्वरको प्रशंसा गर्नेछौँ। आउनुहोस्, आउनुहोस्, ताली बजाउँदै। हात उठाउँदै।
येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
हामी सबैले भन्नेछौँ,
येशू माथि माथि धेरै माथि बढ्नु, तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
आउनुहोस्, हामी ताली बजाउँदै परमेश्वरको प्रशंसामा अझै हामी रमाउँदै ताली बजाउनेछौँ।
मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्ल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई येशूको ज्ञानले, यो मेरो मनलाई येशूको मनले। म त भर्दैछु, म त भर्दैछु। येशू माथि माथि धेरै माथि बढ्नु।
हात हल्लाउँदै भन्नेछौँ।
येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
उनको राज्यको,
उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु।
हात हल्लाउँदै भनेछौँ।
येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
उनको राज्यलाई,
उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु।
हालेलुया। साँच्चै यो गीतले भने जस्तै, यो भजनले भने जस्तै, येशू माथि माथि धेरै माथि बढ्नु र म तल तल अझै तल घटौँ। किनकि आज हामीले हेर्ने हो भने हामी मानिसको हृदय चाहिँ एउटा स्थिरताको हृदय हुँदैन। हामी मानिसको दृष्टिकोण चाहिँ स्थिरताको दृष्टिकोण हुँदैन। हामी मानिसको निर्णयहरू चाहिँ स्थिरताको निर्णय हुँदैन। त्यसै कारण हाम्रो परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण आज हामी चाहिँ घट्नु र परमेश्वर हाम्रो जीवनमा बढ्नु आवश्यकता छ। आमेन। आउनुहोस्, हाम्रो आँखाहरू यस समयमा हामी बन्द गर्नेछौँ अनि हामी केही सङ्गीतहरूलाई बजाउँदै र केही भजनहरूलाई गाउँदै, केही कोरसहरूलाई गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। अनि आज यो कुराहरू भन्दै गर्दाखेरि हामी परमेश्वरको महिमामा उभिएका छौँ, परमेश्वरको वेदीमा उभिएका छौँ र परमेश्वरको सामु उभिएका छौँ। तर त्यो उभ्याइ, त्यो उहाँसँगको जोडाइ, त्यो उहाँसँगको सम्बन्धमा जोडिँदै गर्दा तपाईँ र मैले घटाउनु पर्ने कुराहरू के हुन्, तपाईँ र मैले छाट्नु पर्ने कुराहरू के हुन्, छोड्नु पर्ने कुराहरू के हुन् र त्याग्नु पर्ने कुराहरू के हुन्? कि उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि तपाईँ र मैले छाडेर जानुपर्ने कुराहरू के हुन्? आज त्यो तपाईँ र मेरो जीवनमा हामीले त्यो कुराहरू हेर्नु पर्दछ, निहाल्नु पर्दछ। परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि आज हाम्रो सारा हृदय, सारा मनहरू, हाम्रो हृदयको द्वारहरू हामी खोलेर जानुपर्दछ। अनि परमेश्वरलाई हामीले भन्नुपर्दछ, प्रभु तपाईँ बढ्नुहोस् मेरो जीवनमा, प्रभु तपाईँ बढ्नुहोस् मेरो जीवनमा। मेरा ती विगतका स्वभावहरू म घटाउँदछु, विगतका बानीहरू, विगतमा घटेका घटनाहरू, त्यो कुराहरू म सबै त्याग्दछु, सबै छोड्दछु।
अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। आराधना।
हामी हात उठाएर भन्नेछौँ,
आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू।
परमेश्वर, हामी तपाईँलाई आराधना चढाउन आएका छौँ, हाम्रो हृदयदेखिको भेटी चढाउन आएका छौँ। प्रभु, हामी हाम्रो स्वभावहरूलाई त्यागेर, हामी आफैलाई त्यागेर हामी तपाईँको वेदीमा हामीलाई चढाउँदछौँ। तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको होस्।
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। आराधना, दिन त केही छैन येशू मेरोमा, दिन
महान नाउँलाई हामी घोषणा गर्न आएका छौँ कि प्रभु, आज हाम्रो जीवनबाट दिन सक्ने हामीले केही छैन, कि तपाईँ परमेश्वरले दिनुभएको शक्ति, तपाईँ परमेश्वरले दिनुभएको पवित्र आत्माद्वाराको घोषणा मात्रै हो कि प्रभु, यो जीवन आज हामी तपाईँमा चढाउन आएका छौँ, यो हृदय हामी तपाईँमा चढाउन आएका छौँ। धन्यवादको साथ हामी तपाईँलाई उचाल्न आएका छौँ परमेश्वर, महान ईश्वर। ओ येशू, ओ येशू, हालेलुया, येशू, ओ येशू पवित्र परमेश्वर, येशू। प्रभु, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ कि तपाईँ जस्तो कोही छैन प्रभु। महान त्यो नाउँ, अनुग्रही कृपालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने प्रभु, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो एकदमै निष्कलङ्क अनि पवित्र थुमा तपाईँ हाम्रो हुनुहुन्छ परमेश्वर। नाउनको छ, नाउनको छ, नाउनको छ, नाउँ येशू, नाउनको छ, नाउनको छ, नाउनको छ, नाउँ येशू। प्रशंसा प्रभुलाई, महिमा येशूलाई, ओ येशूलाई। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर परमेश्वर हामी तपाईँलाई चढाउँदछौँ, सारा महिमा हामी तपाईँलाई चढाउँदछौँ। हाम्रो जीवनबाट निस्किने सम्पूर्ण आराधना हामी तपाईँलाई चढाउँदछौँ परमेश्वर। येशू, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क तपाईँलाई हामी उचाल्दछौँ कि प्रभु तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य। हाम्रो हृदयदेखिको हामी धन्यवाद हामी तपाईँलाई चढाउँदछौँ। प्रभु, यो जीवनद्वारा तपाईँको प्रशंसा हामी गर्दछौँ। यो समयमा हाम्रो ओठहरू हामी खोल्नेछौँ र परमेश्वरलाई भन्नेछौँ, धन्यवाद परमेश्वर, तपाईँ उचालिनेछ हाम्रो माझमा, तपाईँ उचालिनेछ हाम्रो बिचमा। तपाईँ परमेश्वरको महिमाको गुन्जयमान बसाउनुहोस्। तपाईँ परमेश्वर पिताको आराधनाको परमेश्वर भिडमा तपाईँले हालिदिनु भएको होस्। तपाईँको पवित्र आत्माको आवाजहरू, पवित्र आत्माको कामहरू र पवित्र आत्माको सङ्गतिहरू हाम्रो बिचमा पठाइदिनुहोस्। हाम्रो बोलीहरू होइन, तर पवित्र आत्माको बोलीद्वारा हामी आराधना चढाउनेछौँ। हामी भन्नेछौँ, प्रभु महान। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू, नाउँ उनको उच्च, नाउँ उनको उच्च। येशू, येशू, येशूलाई महिमा, महिमा, महिमा। पवित्र, पवित्र परमेश्वर, येशूलाई, येशूलाई। प्रभु, हामी तपाईँलाई उच्च विराजमानमा, तपाईँको सिंहासनमा हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। प्रभु, तपाईँ सिंहासनमा विराजित हुनुहुने परमेश्वर, आज महिमित थुमा, महिमित परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ। हामी तपाईँको उपस्थितिमा हामी आफैलाई ल्याउँदछौँ र तपाईँको नाउँलाई हामी भन्नेछौँ, महिमा, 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 महिमा परमेश्वरलाई महिमा, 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 पवित्र परमेश्वरलाई महिमा, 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 महिमा। ओ येशू, हालेलुया, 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 हालेलुया। येशूलाई महिमा, महिमा, महिमा। येशूलाई महिमा, महिमा। येशूलाई महिमा, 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 महिमा। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। प्रभु, यी आँखाहरू हामी बन्द गर्दै र आत्माको आँखा हामी खोल्दै तपाईँप्रति हाम्रो दृष्टिकोण राखेर हामी तपाईँलाई हेर्दै हामी तपाईँको नजिक आउँदछौँ।
परम प्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा, परम प्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा विराजमान हुनुभएको देख्न सकौँ, विराजमान हुनुभएको देख्न सकौँ। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। परमप्रभु, परमप्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा, परमप्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा, परमप्रभु येशूलाई, परमप्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा, परमप्रभु, परमप्रभु म तपाईँलाई अग्लो उच्च सिंहासनमा विराजमान हुनुभएको देख्न सकौँ, विराजमान हुनुभएको देख्न सकौँ, विराजमान, विराजमान हुनुभएको देख्न सकौँ, विराजमान, विराजमान हुनुभएको देख्न सकौँ।
हामी एउटा आवाजमा फेरि भन्नेछौँ,
विराजमान हुनुभएको देख्न सकौँ, विराजमान, विराजमान हुनुभएको देख्न सकौँ।
प्रभु, तपाईँको सिंहासनमा तपाईँ विराजमान हुनुभएको, हाम्रो हृदयको द्वारहरूमा तपाईँ विराजमान हुनुभएको, हाम्रो जीवनमा तपाईँ विराजमान हुनुभएको। आज यो शरीर तपाईँको पवित्र आत्माको मन्दिर हो प्रभु। तपाईँको मन्दिरमा तपाईँ विराजमान हुनुभएको हामी देख्न सकौँ। हामी चाहँदछौँ कि हाम्रो जीवनमा तपाईँ परमेश्वरको अधीनता, तपाईँ परमेश्वरको निर्णय, तपाईँ परमेश्वरको आवाज र तपाईँ परमेश्वरको पवित्र आत्माको काम प्रभु आज हाम्रो जीवनद्वारा हामी चाहँदछौँ। हामी माग्दछौँ तपाईँ परमेश्वरको आवाजहरू प्रभु, तपाईँ परमेश्वरद्वाराको अगुवाईहरू, तपाईँ परमेश्वर विराजमान हुनुहोस् प्रभु। धन्यवाद। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ यो समय, अनि तपाईँ परमेश्वरलाई हामी स्तुति, महिमा, आराधना हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। यो हृदयदेखिको धन्यवाद हामी तपाईँलाई चढाउँदछौँ। आज हामी जस्तो अवस्थाबाट थियौँ त्यस्तै अवस्थाबाट आएर तपाईँको नजिक हामी आएका छौँ त्यस्तै अवस्थाबाट हामीले तपाईँलाई महिमा प्रशंसा चढाएका छौँ कि तपाईँ परमेश्वरको वेदीमा आज हामीलाई परिवर्तित तुल्याउनु भएको छ, नयाँ बनाउनु भएको छ, ताजा बनाउनु भएको छ। फेरि पनि तपाईँको पवित्र आत्माद्वारा हाम्रो जीवनलाई तपाईँ परमेश्वरले चलाउनु भएको छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको छुवाइको लागि र तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय सम्पूर्ण आदर, भक्ति, महिमा तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ, येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।